सिँचाइ नियमित रूपले नहुँदा धानको अवस्थामा केही समस्या आए। आदरणीय दर्शकवृन्द नमस्कार, म सुरिन कुमार। दर्शकवृन्द, आज पनि म धानको यथास्थितिबारे जानकारी गराउनका लागि यहाँ उपस्थित छु र आफ्नो कित्ता लगायत अन्य कित्ताको धान तथा मकै बालीको यथास्थितिलाई हामी अवगत गराउन चाहन्छु र किसानको समस्याको बारेमा पनि यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, आज वैशाख महिनाको तेस्रो हप्ता लागिसकेको छ र धानको फुट्ने अवस्थामा छ भने कुनै फुटेर एकदम सैर भइसकेका छन् र जुन कि अब हप्ता दिनमा यो कलरमा आउनेछन्। तर यसपालिको धान खेतीको कुरा गर्दा मौसम अनुकूल नभएकोले र धेरै दिनसम्म तपाईँको वर्षा नभएकोले धानको यथास्थितिमा केही समस्याहरू आएका छन्। धानमा जुन हरियोपन हुनुपर्ने थियो, बालामा जुन किसिमको नाइट्रोजन हुनुपर्ने थियो त्यो देखिरहेको छैन, जुन किसिमको उत्पादन हुनुपर्ने थियो त्यस्तो लागिरहेको छैन। भनेपछि धानको स्तर केही घटेको जस्तो छ र यो तपाईँको दुई कारणले हुन गएको बुझ्न सक्नुहुन्छ। र ती दुई कारणहरू के के छन् भने आजभोलि हाम्रो रङ्गेली नगरपालिका वार्ड नम्बर 5 आमगाछीमा तपाईँको बिजुलीको ठुलो समस्या परेको छ। लगभग आज 15 दिनदेखि बिजुलीको ठुलो समस्या परेको छ किसानलाई, किनकि कुनै दिन दिनमा 2 घन्टा पनि बिजुली हुँदैन भने कुनै दिन तपाईँको पुरै दिन नै बिजुली गएको हुन्छ। र यहाँ तपाईँको राति सिँचाइ गर्नमा अप्ठ्यारो छन्। तपाईँ हेर्न सक्नुहुन्छ चारैतिर मकैका खेतले गर्दाखेरि केही जङ्गल जस्तो देखिन्छ र रातिको अवस्थामा यहाँ सिँचाइ गर्नका लागि किसानलाई ठुलो जोखिम परिरहेको छ, किनकि चोर बदमासका पनि जोखिम छन् भने विषालु सर्पहरूको पनि उत्तिकै जोखिम छ। त्यही कारणले गर्दा यहाँ तपाईँको राति सिँचाइ हुँदैन र दिनमा सिँचाइ गर्दाखेरि तपाईँको दिनभरि बिजुली हुँदैन, जस कारणले यो जुन हाम्रो यो सिँचाइ बिजुलीमा आधारित छन् यो ठुलो समस्या भइराखेको छ। र आज 10 दिनभन्दा पनि माथि भइसक्यो, दिनमा 2 घन्टा पनि बिजुली हुँदैन, जस कारणले सिँचाइ गर्न असमर्थ हुन्छन् र सिँचाइ नियमित रूपले नहुँदा धानको अवस्थामा केही समस्या आएका छन्। धेरै धानहरू रातो भइसकेका छन् भने तपाईँको धेरै धानहरू फुट्नमा अलि रुकावट भइरहेको छ र यो समस्या खास गरी तपाईँको यहाँ पूर्ण रूपले बिजुलीको आपूर्तिमा समस्या परेकोले यस्तो धानमा समस्या देखिएको छ। जस्तो कि मकैको कुरा गर्दा जुन मकै जति उत्पादन हुने थियो यसपालि मकैको उत्पादनमा पनि परिवर्तन हुनेछ। मान्छेले सोचेको जस्तो मकैको उत्पादन पक्कै हुनेवाला छैन। दर्शकवृन्द, जानकारीको लागि म बताइदिउँ कि अहिले तपाईँको थोरै न्यून सङ्ख्या मकै कटान भइरहेको छ, दाइँ भइरहेको छ। अब आउने 10 दिनभित्रमा थुप्रै मकैहरू टुट्न थाल्छन् र अहिले जब कि थोरै मात्रामा मकै तपाईँको जुन किसानहरूले टोडिरहेका छन् र तपाईँ केही केही बाटोघाटोमा सुकाउने हेर्न सक्नुहुन्छ। तर जब यहाँ हरेक किसानले मकैलाई तोड्ने अवस्था आउँछ त्यति बेला बाटोको के अवस्था हुन्छ त्यो यथास्थिति पनि हामी तपाईँलाई अवगत गराउँछौँ। दर्शकवृन्द, धानको खेतीलाई सबभन्दा सिँचाइले प्रभाव पारेको हुन्छ। धानको उत्पादनमा सिँचाइको कमी भयो भने उत्पादन घट्छ। सिँचाइ निरन्तर गर्नु आवश्यक छ। त्यति बेला पनि धानको खेतमा पानी राख्नु आवश्यक छ र केही प्राकृतिक वर्षाले पनि ठुलो महत्त्व हुन्छ। जस्तो कि समयमा साधारण वर्षा भइदियो भने धान खेतको लागि धेरै नै लाभकारी हुन्छ। तर एक महिना भइसक्यो र न त वर्षा भएको छ र वर्षा आउने सम्भावना छ। हुनामा त हुरी बतास जस्ता वर्षा असिनाले खराब नै पार्छ, तर पनि एउटा साधारण वर्षा बिना हावाहुरीको वा असिनाको वर्षा भयो भने किसानलाई धेरै मात्रामा फाइदा हुन्छ र जो कि हाल नहुँदा धानमा केही परिवर्तनहरू आएका छन् र जुन कि किसानले उत्पादन लिने एउटा अनुमान गरेको थियो त्यो अनुमानभन्दा धेरै नै कम उत्पादन हुने यसपालिको यथास्थिति देखिन्छ र यो तपाईको धान र मकै दुवैमा यो समस्या देखिएको छ। हस्त दर्शकवृन्द, यसै जानकारीको साथ म यो भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद एन्ड जय नेपाल।